म कुनै कुरोमा त्यस्तो नराम्रो कुरोमा लत लाग्दिनँ, तर एकपल्ट भने यो के हो त भनेर चाहिँ जानकारी ज्ञान लिनुको लागि चाहिँ गर्ने गर्छु। त्यसैले गर्दाखेरि कतिवटा समयमा म यसरी तीर्थयात्रा जाँदाखेरि एक्लै पनि गएको थिएँ। त्यस समयमा मैले गरिब दुखी जो फुटपाथमा माग्छन्, मागेर खान्छन्, उनीहरूको लाइफ पनि कस्तो हुँदो रहेछ त भनेर एक समय म पुट्टपर्ती जाँदाखेरि स्वामी सत्य भाइ साई बाबाको दर्शनमा त्यति बेला उहाँ जीवित हुनुहुन्थ्यो। जाँदाखेरि म करिब 2 महिना त्यहाँ बस्दाखेरि त्यहाँबाट म फर्किसकेपछि म चेन्नई गएको थिएँ। चेन्नईमा एक रात त्यो फुटपाथमा माग्नेहरूसँग पनि सुतेको थिएँ। मेरो अनुभव यो होइन, म यो चाहिँ अब अलिकति आध्यात्मिक कुरोबाट कुरा गर्छु म। मेरो जन्म महिना चाहिँ डिसेम्बर हो। अनि त्यस समय चाहिँ म नोभेम्बरको लास्टतिर चाहिँ म आफै एक्लै खालि एउटा ब्याग बोकेर, क्यासेटहरू बोकेर, भजनको क्यासेटहरू बोकेर दार्जिलिङको एनजिपीकोबाट चाहिँ म बेङ्गलोर लागेँ। तर मेरोमा लुगा भनेको 2 सेट जस्तो मात्रै थियो चप्पलहरूमा। मेरो सोच नै त्यस्तो थियो, के अरे लुगा फाटा लगाएर जाने होइन, म सेवा दलमा पनि गएको होइन। तर who is God, what is God, भगवान् को हो, ईश्वर को हो, के हो भन्ने चाहिँ मेरो एउटा जिज्ञासा थियो। अन्त त्यो जिज्ञासालाई गर्नुको लागि परिवारहरूलाई नलिकन गएको कारण चाहिँ त्यो एक्लै छ भने चाहिँ म यो माथि एउटा स्टडी गर्छु। अनि म गएँ, जाँदाखेरि अब बेङ्गलोरबाट म फेरि पुट्टपर्ती लागेँ, पुट्टपर्तीमा बसेँ। अनि त्यहाँ एउटा भगवान्ले जुराएको पनि होला, म एक्लै थिएँ। अनि एउटा थाइल्यान्डको बाउ र छोरा पनि थियो, त्यहाँ पनि आएको थियो, उहाँहरू महिना दिन बस्यो। एउटा अस्ट्रेलियन पनि थियो, उहाँहरू दुईजना। अनि एउटा चाहिँ तपाईँको त्यहीँ साउथकै प्रोफेसर थियो। हामी 5जना चाहिँ एक दिन चिया खाँदै गर्दा भेट भयो। वेयर are from भन्ने हो त, कताबाट आएको, के किन आएको, किन आएको त के भन्छ र, अब त्यो पुट्टपर्तीमा नै गएको। त्यति बेला स्वामी जिउँदो हुनुहुन्थ्यो। अन्त मैले मेरो आफ्नो आफ्नो गर्दाखेरि चाहिँ एकदम हाम्रो एउटा सब्जेक्ट म्याटर मिल्दाखेरि चाहिँ त्यहाँनिर हामीले चाहिँ के डिसाइड गऱ्यौँ भने एक एकवटा डायरी किनिहालौँ अब, र भोलि बिहान आज बेलुकादेखि हामीले जब त्यहाँनिर भजनमा बस्छौँ, मान्छेसँग भेटघाट गर्छौँ, धेरैवटा कुरा गर्छौँ, भोलि बिहान फेरि नर्सन कीर्तनमा जान्छौँ, भोलि बिहान फेरि स्वामीको दर्शन लिन्छौँ, त्यहाँदेखि फेरि दिउँसोको हुन्छ, अनि फेरि बेलुका फेरि भेट्छौँ यही रेस्टुरेन्टमा। अन्त 24 घन्टाभित्र चाहिँ के पायो हामीले, मेडिटेसन गर्छौँ हामी। त्यो एक महिना हाम्रो काम थियो। एक महिना गर्दाखेरि अब आफ्नो आफ्नो अनुभव, भगवान् के हो, भगवान् को हो, मेडिटेसनमा पनि जान्थेँ म, मेडिटेसनहरू गर्थेँ। त्यो आफ्नो आफ्नो लेखेर ल्याएर बेलुका हामी एकअर्काको हामी गर्थ्यौँ। त्यो राम्रो एउटा उयो भएको थियो। त्यो पछाडि तपाईँले कोरी त्यहाँनिर कल्पवृक्षपट्टि जाँदाखेरि, पुट्टपर्तीमा कल्पवृक्षपट्टि जाँदाखेरि कोडी लागेको थुप्रै भेट्छ त्यहाँ, त्यहाँ दान माग्छ। तर मैले ती कोडीलाई मैले आफ्नो हातले ग्लोभ्स नलगाइकन सफाहरू गरिदिएँ, त्यो नाइसिल पाउडरहरू लगाइदिएँ, डेटलहरू लगाइदिएँ, उयो गरेँ। त्यो मैले एउटा सेवा थियो। तर सबैले भन्छ नि कोडी चाहिँ सर्छ भन्छ नि, खोइ अहिलेसम्म मलाई सरेको छैन ग्लोभ्स लगाएर। अनि त्यस्तो खालको गर्दाखेरि चाहिँ त्यहाँदेखि फर्किने समय आयो। फर्किने समय आउँदाखेरि चाहिँ म बेङ्गलोर आइपुगेँ पुट्टपर्तीबाट। अनि त्यो पछाडि म मैसुर गएँ। मैसुरमा चाहिँ त्यहाँ बुद्धिस्ट टेम्पलहरू छ, त्यहाँ जहाँनिर चाहिँ हाम्रो बौद्ध धर्मको धेरैजना ससाना रिम्पुचेहरूलाई त्यहाँनिर क्लास गर्छ। अनि त्यहाँ गएँ म। गएर फर्केर आएपछि चेन्नई जाने मन लाग्यो। अनि चेन्नई जाँदाखेरि हठात म होटलमा बसेर भोलिपल्ट चाहिँ मलाई के लाग्यो भने त्यो होटलदेखि वकेबल डिस्टेन्स यस्तै 150-200 मिटर उता चाहिँ मलाई 8, 10, 9जना 10जना यसरी माग्नेहरू, अब ओल्ड एजको यङहरू पनि अब मैला न मैलाहरू बस्दो रहेछ त्यो गद्दामा, त्यो देखेँ। अन्त मैले why not, अब म पनि ट्राई गर्छु, यिनीहरूको लाइफ के रहेछ, अब बेलुका बिहान के हुँदो रहेछ भनेर चाहिँ होटलमा चाहिँ सबै राखेर मैले भनेँ म आज बस्दिनँ, तपाईँको चाबी यहाँ राख्छु, तर मेरो रुमको तपाईँहरूले त्यो उयो लिनुहोस्, केही पनि छैन, त्यो मेरो त सबै लुगाहरू त्यहाँ छ भनेर चाहिँ म खालि केही पनि नलिकन फोन सोन अब त्यो त उयो भएन, त्यहाँ मोबाइल यस्तो थिएन, गोजीमा पैसा पनि थिएन, खालि वकेबल डिस्टेन्स हो। गएँ, गम्छा चाहिँ थियो एउटा, मैले त्यो गम्छा चाहिँ किनेको थिएँ, त्यो गएर चाहिँ ट्र्याकमा गएर चाहिँ चप्पलमा गएर चाहिँ बेलुका उनीहरूकै त्यो गद्दा लगाएर सुतेँ। तिनीहरूले छक्कै पर्दै थियो भुइँमा फुटपाथमा। अनि बिहान मर्निङ वाक गर्नेले मलाई एउटा बनको चारवटा टुक्रालाई चाहिँ चारजनालाई दिँदो रहेछ एउटा लेडीले, त्यसको एउटा टुक्रा चाहिँ मैले पनि भेटाएँ। म चाहिँ अरू माग्नेहरूभन्दा चाहिँ अलिकति सफाइ देखेँ होला सायद, तर हुनु त त्यति बेला म यहाँबाट जाँदाखेरि अब नुहाइधुवाइ गरेर एकदमै दारीसारी काटेर गएको, तर उता पनि नुहाइधुवाइ त गरियो, तर दारीसारी चाहिँ काटेको थिइनँ मैले। म फर्केर आएर मात्रै काट्नेवाला भएको थिएँ। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो अनुभवहरू, रातिको उनीहरूको लाइफ कस्तो रहेछ त्यो मैले अनुभव गरेँ। अनि माग्दाखेरि मलाई बिहान त्यो एकजनाले चाहिँ त्यो चारवटा बनरोटी भनौँ न, त्यो गोल खालको रोटीको तोसरोटी जस्तोकोलाई चार भाग गरेकोलाई चारजना, एउटालाई चाहिँ चारवटा गरेर दिँदो रहेछ, सानो टुक्रा मैले पनि भेटाएको थिएँ। त्यस्तै प्रकारको एकजनाले 50 पैसा कि त्यो यस्तो खालको पनि दिएको थियो, धेरै वर्ष अगाडिको कुरो हो यो।
खानुभयो तपाईँले?
खाएँ नि, त्यो अनुभव गर्नु त गएको। अनि बिहानखेरि म त्यहाँनिर 8, 8:30सम्म चाहिँ बसेँ। त्यो पछाडि चाहिँ म निस्केर गएँ। अनि मलाई जुन पैसा दिएको थियो तिनीहरूलाई पनि दिएँ मैले। त्यो एक दुईजनाले मलाई 8 आना यस्तो 1 रुपियाँ दिएको थियो, त्यो उनीहरूलाई नै तिमीहरू बाँडेर राख्नु भनेर म गएँ। अब यस्तो खालको अनुभवहरू चाहिँ म अलिकति विचित्र छु, त्यो नयाँ कुरोहरू अनुभव गर्नु मनपर्छ मलाई।